को विशेष अधिवेशनमा थियो, को थिएन, त्यसको आधारमा टिकट दिएको पनि छैन। कहिले कम्मरमुनि, कहिले टाउकोमाथि, कहिले कम्मरमुनि, जुन किसिमको प्रयोग दुरुपयोग भएको जस्तो देखिएको छ, यो नहोस्। केही भएन। जस्तै घरमा पनि, तपाईँको घरमा पनि परिवारको सदस्य छ, छोरालाई सोध्नु भने बाबाले के गर्नु गएर मेरो बाले भन्छ भन्दैन, यद्यपि बाबाले गरेकै हुन्छ नि त कुनै पनि घरको उन्नति केही नै भएको होइन भन्ने होइन। तपाईँको अहिले तपाईँको पर क्यापिटा इन्कम नेपाल कति चेन्ज भएको छ, नेपालको मान्छेको सरदर आयुमा कति परिवर्तन भएको छ। र यो विशेष गरेर निर्वाचनको प्रचार प्रसारलाई र चुनावलाई हामीले विशेष गरेर निर्वाचन आयोगको आचार संहितालाई नेपाली कङ्ग्रेस पूर्ण रूपमा पालन गर्नेछ, अरूले पनि पालन गर्नेछन् भन्ने अपेक्षा गरेका छौँ। किनकि धेरै कुराहरू समाचारमा पनि आइरहेको छ, उल्लङ्घन भएका हाम्रो साथीहरूले त्यसलाई मर्यादित रूपमा प्रचार प्रसारको कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। यसका अतिरिक्त गलत संस्कृतिको विकास नहोस् र प्रतिस्पर्धा मर्यादित रहोस् भन्ने उद्देश्यले पार्टीले पुनः आफ्ना मातहतका साथीहरूलाई, यी निकायहरूलाई पार्टीको आन्तरिक फेरि अर्को सर्कुलर पनि हामीले जारी गरेका छौँ आचार संहिताको। त्यो निर्वाचन आयोगको अतिरिक्त पार्टीको आफ्नो पनि फेरि आचार संहिता छ, जुन आचार संहिताले पार्टीका प्रतिस्पर्धाहरूलाई व्यवस्थित, मर्यादित र अनुशासित र नयाँ संस्कृतिको विकास गर्न उत्प्रेरित गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र विशेष गरेर यो राष्ट्रिय झन्डा अलि राजनीतिकरण बढी हो, कुनै पार्टीको झन्डा होइन, देशको पहिचान, देशको अक्षुण्ण एकता राख्ने झन्डालाई कुनै पनि पार्टीले राजनीतिक काममा उद्देश्यमा प्रयोग गर्दा या जहीँ तहीँ प्रयोग गर्दा कहिले कम्मरमुनि, कहिले टाउकोमाथि, कहिले कम्मरमुनि, जुन किसिमको प्रयोग दुरुपयोग भएको जस्तो देखिएको छ, यो नहोस्। यो हाम्रो राष्ट्रिय अस्मिता र पहिचान र मर्यादासँग जोडिएको विषय हो। राष्ट्रिय झन्डा दलगत स्वार्थमा, दलगत पहिचान प्रतिस्पर्धामा त्यो झन्डाको सहारा लिनु हुँदैन, त्यो साझा झन्डा हो भन्ने कुरालाई पनि हामीले सबै पार्टीले, कार्यकर्ताले त्यसलाई मर्यादा राखौँ देशको झन्डाको भन्ने पनि हाम्रो अनुरोध छ। यो बिचमा यो विशेष गरेर विशेष महाधिवेशन भइसकेपछि पार्टीमा धेरै नयाँ ऊर्जा थपिएको छ, मान्छेमा उत्साह जागेको छ, फेरि पार्टीमा सक्रिय हुने उत्प्रेरणा यसले जगाएको छ र पुराना साथीहरू जोडिने क्रम एकदम बढेको छ। यही केन्द्रीय कार्यालयमा पनि पुराना पुराना साथीहरूलाई हामी प्रवेश गराएका छौँ, जिल्ला जिल्लामा पनि यो अभियान चलेको छ। पुराना जो साथीहरू छ उनीहरू जोडिने क्रम छ, नयाँ मानिसहरूको प्रवेशको लहर चलेको छ। त्यति मात्र होइन, अन्य दलका उम्मेदवार स्वयं नेपाली कङ्ग्रेसका उम्मेदवारलाई समर्थन गरेर काङ्ग्रेसमा प्रवेश पनि गर्नुभएको छ। यो कार्यकर्ताको लेभलमा, समर्थकको लेभलमा मात्रै होइन, यो प्रवेश गर्ने लहर उम्मेदवारको तहसम्म गएको छ र अन्य दलका उम्मेदवारहरूले पनि आफ्नो उम्मेदवारलाई परित्याग गरेर, स्थगन गरेर या तपाईँको फिर्ता लिएर काङ्ग्रेसका उम्मेदवारलाई समर्थन गर्ने क्रम चाहिँ अहिले बढेको छ। जस्तै तपाईँको रोल्पाबाट दिलबहादुर भण्डारी अन्य पार्टीका उम्मेदवार हुन्, जुनु भण्डारी, दिलबहादुर विष्ट जस्ता साथी उम्मेदवारहरूले काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गरेर आफ्नो फिर्ता लिएको पार्टीकै तहबाट, यो पनि हाम्रो जानकारीमा छ। यही बिचमा राष्ट्रिय सभाको निर्वाचन भयो र देशभरि हाम्रा साथीहरू निर्वाचित हुनुभएको छ। सुनिल बहादुर थापा, धर्मेन्द्र पासवान, रञ्जित कर्ण, गीता देवकोटा, जगत तिमिल्सिना, वासुदेव घिमिरे, चन्द्रबहादुर केसी, ललितजङ साई र खम्बर खाती। यो 82 माघ 11 गते सम्पन्न राष्ट्रिय सभाको निर्वाचनबाट निर्वाचित हुनुभएको छ र राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा आज स्थापित छ। अब प्रचार प्रसारको क्रममा हाम्रो पार्टीका सभापति गगन कुमार थापा सहितका शीर्ष सबै नेताहरू जो चुनावमा भाग लिनुभएको छ, सबै आफ्नो निर्वाचन क्षेत्रमा अहोरात्र जनसम्पर्कमा जनताको घर दैलोमा सरिक हुनुहुन्छ। यसै क्रममा पार्टी सभापति सर्लाहीको क्षेत्र नम्बर 4 मा आफ्नो चुनावको सम्पर्क कार्यालय स्थापित गरी मतदाताको नियमित सम्पर्कमा हुनुहुन्छ, घर दैलो गरिरहनु भएको छ। अब यसै गरेर तपाईँको सबै क्षेत्रमा साथीहरू लाग्नु भएकै छ र हामीले फागुन 7 गते जो नेपालको राष्ट्रिय एउटा एकता प्रजातन्त्र दिवस हो, त्यो दिवसको पुनित उपलक्ष्यमा शहीद नगरी पवित्र जानकी नगर जनकपुर धाममा ऐतिहासिक आमसभा गर्ने हाम्रो केन्द्रीय स्तरको आमसभा गर्ने हाम्रो अहिले निर्णय गरिसकेका छौँ र केन्द्रीय स्तरको आमसभालाई अन्य प्रदेशमा विस्तार गर्दै जाने, किन प्रचारको समयलाई हेर्दै केन्द्रीय स्तरको आमसभाहरू हामीले विभिन्न क्षेत्रमा क्रमशः आयोजना गर्दै लाने तपाईँहरूलाई जानकारी नै हामी अवश्य गराउँदैछौँ। केही समयपछि नै पार्टीले आफ्नो केन्द्रीय घोषणापत्र या सार्वजनिक गरिन्छ। स्थानीय रूपमा पनि साथीहरूले स्थानीय उम्मेदवारहरूले घोषणापत्र आफ्नो कमिटमेन्टहरू जनसमक्ष मतदाता समक्ष सार्वजनिक गर्नेछन् र केन्द्रले पनि आफ्नो घोषणापत्र सार्वजनिक गरिन्छ केही दिनपछि। उक्त घोषणापत्रमा विशेष गरेर सुशासन, विकास र भविष्यप्रतिको यथार्थवादी र विश्वसनीय कार्यक्रम, घोषणाको घोषणा होइन कि यस्ता विश्वसनीय र यथार्थवादी कार्यक्रममा हामीले सार्वजनिक गर्नेछौँ। किनकि कुरा धेरै गर्ने काम कम हुने नेपालको राजनीतिमा त्यो चलन चलेको हुनाले जति सकिन्छ त्यति हामी गर्छौँ र बोलेको कुरा पुरा गर्छौँ। यो आधारमा हामीले जनतामा आशा पनि जगाउनु छ। आशाहरू स्रोतसँग जोडिएका छन्, स्रोतको पनि उपायहरूको खोजी सबै कुराहरू घोषणापत्रमा हामीले चाहिँ त्यसमा समावेश हुनेछ। विशेष गरेर यो अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दैछु भने समकालीन राजनीति र वैचारिक र नीतिगत तथा समसामयिक राजनीतिलाई लिएर हरेक 2 दिनमा डबली कार्यक्रम, डबली संवाद भनेको अर्थ पार्टीभन्दा बाहिरका मान्छे जसले हाम्रो नीतिमा, जसले हाम्रो कार्यक्रममा आफ्नो स्वतन्त्रतापूर्वक विचारहरू विनिमय गर्छन्, राख्न सक्दछन्। यस्तो प्रोग्राम चाहिँ हरेक 2 दिनमा आइडिया एक्सचेन्ज गरी या टक प्रोग्राम जस्तो डबली संवाद कार्यक्रम जस्तो हरेक 2 दिनमा एकचोटि हुन्छ। सायद मलाई लाग्छ भोलिदेखि यो 16 गते शहीद दिवसको अवसरबाट यसको कार्य चाहिँ शुभारम्भ हुनेछ। अब यसमा साथीहरू आफ्नो लागिरहनु भएको छ। यसै गरेर हरेक 2 दिनमा र कहिलेकाहीँ त्यस्तै पऱ्यो भने 3 दिन, तेस्रो दिन पनि हुनसक्ला, तर हाम्रो योजना हरेक 2 दिनमा छ। प्रेस मिट, यसरी नै पत्रकार संवाद कार्यक्रम हाम्रो प्रेस युनियनका साथीहरू, प्रेस युनियन हाम्रो भातृ संस्था हो, शुभेच्छुक संस्था हो। यो शुभेच्छुक संस्थाको संयोजनमा आयोजना सबै संयोजनमा चाहिँ हरेक 2 दिनमा केन्द्रीय कार्यालयमा हाम्रो प्रेस संवाद कार्यक्रम नियमित हुन्छ र यसमा अपडेट जे जति देशभरिका समाचारहरू छन्, पार्टीका नयाँ समाचारहरू छन्, के कति के भयो, हाम्रा दृष्टिकोणहरू छन्, केही तपाईँहरू बुझ्न बाँकी रहेका कुराहरू छन् भने पनि हामीले हरेक 2 दिनमा त्यसलाई प्रश्न गर्दै हामी चाहिँ जान्छौँ। र अन्तमा हामीले अझै पनि के भन्छौँ भने हाम्रो चाहिँ पार्टीको सम्पूर्ण एकताका साथ सुनौलो भविष्यलाई साथमा आधारित सबै साथीहरू बेचदेखि महाकालीका साथीहरूलाई पार्टीमा एकताबद्ध भएर पार्टीका उम्मेदवारलाई विजयी बनाउन खटिन हामी सबैलाई फेरि पनि आह्वान गर्न चाहन्छौँ। र काठमाडौँमा भएका साथीहरू अहिले हामी नियमित सम्पर्क समितिलाई भेटघाट गरिरहेका छौँ। विभिन्न जिल्लाका जो काठमाडौँमा रहनुभएका साथीहरू बोलाएर संवाद सम्पर्क गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रम गरिरहेका छौँ। सबै साथीहरूलाई बिस्तारै घर फर्किएर आफ्नो उम्मेदवारहरूलाई जिताउनको लागि हामीले आह्वान गर्ने, एकताबद्ध भएर फेरि एउटा कुरो भ्रम नरहोस् कि पार्टीमा अनेकता छैन, पूर्ण एकता छ काङ्ग्रेस पार्टीमा। एक भएर एक ढिक्का भएर हामीले आफ्नो उम्मेदवारलाई विजयी बनाएर आगामी चुनावमा नेपाली कङ्ग्रेसको सरकार बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ। हामी यति लोकतान्त्रिक अभ्यास गर्छौँ कुनै सीमासम्म, तर परि आएपछि हामी एक ढिक्का हुने हाम्रो परम्परा छ। विशेष महाधिवेशनपछि जुन तपाईँले आशंका गर्नुभयो, हामीले टिकट वितरणमै यो कुरालाई व्यवस्थापन गरिसकेका छौँ। पार्टीमा सबैभन्दा ठुलो कुरो लोकतान्त्रिक पार्टीको विशेषता के हो भने आफूसँग असहमत राख्ने या फरक मत राख्ने या भिन्न मत राख्ने मानिस र समूहलाई तपाईँ निर्णय प्रक्रियामा कति सरोकार राख्नु, सहभागी गराउनु र ओनरसिप दिनुभयो, त्यसले पार्टीको एकतालाई निर्धारित गर्छ। यो काङ्ग्रेस पार्टीको विशेषता के चाहिँ छ भने यहाँ हामी सबै थरी हामी साझा प्रयास छलफल पनि गर्छौँ, एक भएर निर्णय प्रक्रियामा जुट्छौँ र यो टिकटबाटै हामीले के प्रमाणित गरेका छौँ, यसमा कुनै पक्ष विपक्ष गरिएको छैन, को विशेष अधिवेशनमा थियो को थिएन त्यसको आधारमा टिकट दिएको पनि छैन। एकदम तपाईँले यो काम कारवाही बढेको छ। आगामी दिनमा पनि मलाई लाग्छ यही दिशामा हामी जान्छौँ। र हामी केमा चेत छ हाम्रो भने हामीसँग जति जो असहमत भए पनि असहमत हुनेको सम्मान र सहभागिता, निर्णय प्रक्रियाको सहभागिता नै लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष हो र त्यसलाई काङ्ग्रेसले अवलम्बन गर्न कहिले पछाडि पर्दैन।
पुराना पार्टीहरू चाहिँ प्रविधिको प्रयोगमा अलिक कमजोर देखिए भन्ने पनि छ। नयाँ पार्टीहरू प्रविधिमा चाहिँ अगाडि बढे, जसले गर्दाखेरि चाहिँ आम मानिसलाई अब त्यसमा भ्रममा पार्न अथवा आफ्ना कुराहरूले चाहिँ जित्नलाई चाहिँ असाध्यै सहज बनाएको छ। तर पुराना पार्टीहरूले आफूले गरेका कामहरू पनि समाजमा स्थापित गर्नको लागि केही नै गर्न सकेनन्, प्रयोग गर्न सकेनन् भन्ने पनि छ। यो कुरा अब कसरी काङ्ग्रेसले कसरी यसलाई चाहिँ मूल्याङ्कन गर्छ। अनि अब काङ्ग्रेस कसरी अगाडि बढ्छ? यो केही गरेनन्, काङ्ग्रेसले केही गरेन, यत्रो वर्षसम्म पनि केही गरेन भन्ने जुन कुरा छ त्यसलाई चाहिँ कसरी
पहिले तपाईँले बुझिहाल्ने, राजनीतिमा के हुन्छ भने प्रोपागान्डाका स्टेपहरू हुन्छन् कि प्रोपागान्डा पोलिटिक्समा के हुन्छ भने तपाईँले आफ्नो अपोजिसनलाई एट्याक गर्नको लागि के उपाय रणनीति खोज्ने। यसको अर्थ के भने they versus उनीहरू म विरुद्ध म भने जस्तो, पुराना भर्सेस नयाँ, पुरानो पुस्ता विरुद्ध नयाँ, यस्तो खालको क्लोजली तपाईँको चाहिँ पोलराइज गर्ने चलन हुन्छ, संसारभरिको चलन हो यो। विशेष गरेर पपुलिजमको राजनीति कस्तो हुन्छ भने नेगेटिभिजमबाट स्थापित हुन्छ। केही भएन, जस्तै घरमा पनि तपाईँको घरमा पनि परिवारको सदस्य छ, छोरालाई सोध्नु भने बाबाले के गर्नु गयो मेरो बाले भन्छ भन्दैन, यद्यपि बाबाले गरेकै हुन्छ नि त कुनै पनि घरको उन्नति केही नै भएको होइन भन्ने होइन। तपाईँको अहिले तपाईँको पर क्यापिटा इन्कम नेपाल कति चेन्ज भएको छ, नेपालको मान्छेको सरदर आयुमा कति परिवर्तन भएको छ, शिक्षाको तपाईँको साक्षरताको वृद्धि कति भएको छ, सडक सञ्जाल कति भएको छ, जे भएको छ, थोरै बजेटमा जति उपलब्धि छ केही नै भएको छैन भन्न त मिलेन। कतिपय हाम्रो व्यवस्थापकीय त्रुटिहरू छन्, हाम्रा म्यानेजरियल स्किलका अभावहरू छन्, सुशासनका कारणले कुशासन जस्तो देखिएछ कतिपय घटनाक्रममा। तपाईँको ड्राइभिङ लाइसेन्स दिन जानुभयो तपाईँको भने पैसा तिर्नु भएको छ, आजसम्म लाइसेन्स दिँदैन। यस्ता खालको जुन म्यानेजरियल जुन ल्याप्सेसहरू छन् नि, करप्सनका स्रोत बन्ने, ढिला सुस्ती हुने, जहाँ पैसा लाग्दैन सुधार गर्नको लागि, तिनका कारणले उत्पन्न गरेको प्रतिक्रिया जनताको बिचमा त छ। त्यसको बिचमा का बावजुद पनि केही स्किल अभावका कारणले या कर्मचारी तन्त्रबाट आएको ढिला सुस्तीका कारणले या कतिपय भ्रष्टाचारका कारणले व्यक्तिसँग जोडिएका कतिपय छन् नि, त्योभन्दा बाहेकका कुराहरूमा हेर्नुभयो भने यो लिमिट रिसोर्समा, सीमित स्रोतमा अहिले पनि तपाईँको बजेट हेर्नुभयो भने जम्मा जम्मी विकास बजेट भनेको 18-19% मात्रै एलोकेट भएको छ। वित्तीय दायित्व र तपाईँको साधारण तर्फ खर्च ठुलो आँकडा बजेट बोकेको छ, सही छैन? यो बिचमा तपाईँको का बावजुद पनि जति सडक, शिक्षा लगायतका पूर्वाधारहरू विकास भएको छ, तपाईँको ह्युमन डेभलपमेन्ट इन्डेक्समा केही चेन्जेसहरू देखिएको छ, केही भएको होइन त, यस्तो होइन नि त। यी भए के गर्छ त्यो होइन, भन्न सजिलो छ, जिम्मेदारीमा पुग्न गाह्रो हुन्छ। यो तपाईँले चाहिँ जहाँ पनि के हुन्छ भने यो चाहिँ नेगेटिभिजममा जाँदाखेरि केही भएन केही होइन भन्दाखेरि विकल्पहीन देखाएर नेगेटिभ मात्रै धारणाबाट निकाल्ने प्रतिक्रियाको रणनीति हो त्यो। त्यसकारण यो रणनीतिलाई तपाईँको आरोपलाई त्यस्तै किसिमको काउन्टर त हुन्छ नि त। हामीले के गर्यौँ के भयो भन्ने कुरो त हामी देखाउँला, हाम्रो घोषणापत्रमा आउला, हाम्रो साथीहरूले गरेका कामहरू सार्वजनिक गर्दै जानु होला, गर्दै जानुहुन्छ नि त। स्थानीय तहमा मान्छेले बुझेका छन् कुन बाटो कसले ल्यायो, कसले मेहनत गर्यो, कुन पानी धारा कसले ल्यायो, कुन स्वास्थ्य चौकी कसले बनायो, कुन स्कुल कसले गर्यो, कसले, यी त कुरा त सामान्य हो नि। यद्यपि यसमा सन्तुष्ट हुने कुरा छैन, योभन्दा बढी गर्न सकिन्थ्यो, त्यो सही हो। र हामीलाई के लाग्छ भने तपाईँको अब हामीले यथार्थवादी कुराहरू जनतामा बढी कुरा गर्ने, कम दिने काम गर्नु हुँदैन, जति सकिन्छ त्यति गर्ने, या तपाईँको उसको स्किलफुल पनि देखिनु पर्यो, अन्यथा लिडर जहिले पनि सिम्प्लिसिटी हुनु पर्यो कि त्यो चाहिँ हुनु पर्यो। रिएक्सन जनतामा के आउँछ भने जनता भोटले चुनाव जितेको छ, मालिक भन्यो भने प्रतिक्रिया आउँदो रहेछ बढी। त्यो सेवकको रूपमा स्थापित गर्ने संस्कार र परम्परा हामीले विकास गर्दैछौँ। हाम्रो सभापतिले भनिहाल्नु, म तपाईँको यहाँको बेटा भएर आउँछु भन्नु, सेवकको रूपमा राजनीतिलाई सेवा भावले सेवक संस्थाको रूपमा विकास गर्ने निर्वाचित प्रतिनिधिहरूलाई भन्ने मान्यता हाम्रो छ। यसै अनुसार हामी समन्वित भएर अगाडि बढ्छौँ।
प्रविधिको प्रयोग, प्रविधिको बारे।
हजुर, प्रविधिको बारेमा मलाई के लाग्छ भने हामीले पनि प्रविधि प्रयोग गर्दैछौँ, त्यो स्वाभाविक कुरो हो। अब कहिलेकाहीँ नेपालभित्रको मतदाताभन्दा नेपालभन्दा बाहिरको मतदाता कहिलेकाहीँ सामाजिक सञ्जालमा बढी हाबी देखिन्छ, फुर्सद जो छ उसले गरी जाँदा हुन्छ। र प्रविधिलाई तपाईँको प्रविधि एले प्रयोग गर्ने प्रविधि बीले गर्न नहुने भन्ने छैन, हामी पनि त्यसमा ध्यान दिइरहेका छौँ। प्रविधि मैत्री पनि छौँ, प्रविधिलाई उपयोग पनि गर्छौँ र प्रविधिको माध्यमबाट जनमत सिर्जना पनि गर्छौँ, जनतामा सूचना पनि हामी सम्प्रेषण गर्छौँ, त्यसमा हामी पछि पर्दैनौँ।